आन्दोलनपछि बनेको यो अन्तरिम सरकारमा प्रधानमन्त्री सुशीला कार्की भइसकेपछि सुशीला कार्कीका भनाइहरू निकै भाइरल भइरहेका छ। यो तिनवटा क्लिपमा हेर्नु होला होइन, पहिलो दोस्रो तेस्रो क्लिपमा हेर्नु होला।
ती 5जना 10जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ।
एकचोटि यो सुनौँ, पहिलो नम्बरमा सुनौँ है त ल। अब यो सुन्नुहोस् हेर्न, यसमा के भनिरहेको छिन् हेर्नु त, यो सुन्नु है त।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु। यसलाई आम हत्या हो यो म्यासेकर हो, न हिटलरले गर्यो न राणाले गरे, त्यो हत्याको रूपमा छ यो हत्या हो। मलाई आँसु आउँदा तपाईँ के
यो अन्तिममा हेर्नु न, यो सुनौँ है त। किन यस्तो भइरहेको छ त? यो शङ्काको घेरामा आउने कार्यक्रम त भइरहेको छ, तर किन भइरहेको छ है?
सत्तामा उनीहरूको बुद्धि नपुगेको भनौँ कि होइन, तर अबको बाटो त अब अगाडि त बढ्नु पऱ्यो, बच्चाहरूले पढ्ने कसरी? अनि हामी त्यही सोच्दैछौँ, उहाँहरूसँग सल्लाह गर्दैछौँ कि उहाँहरूको आगामी कसरी भविष्य सुध्रिन्छ। उहाँहरूको जो नोक्सान भयो त्यसको क्षतिपूर्ति त कहिले हुनै सक्दैन, लेबर कहिले हुनै सक्दैन र राज्यले गर्न पनि सक्दैन, जिउँदो फर्काएर त ल्याउँछ।